मतलब 1.1 एल इफेक्टिभ हुन्छ है। यसको लागि चाहिँ ब्याटनको लागि चाहिँ एल इफेक्टिभ चाहिँ 1.1 एल इफेक्टिभ हुने भयो है। त्यसपछि सेम सेम हो। अब प्रोसेसहरू चाहिँ गरौँ न होइन। अब सिग्मा एसी चाहिँ एजुमै गर्नु पऱ्यो, त्यही 110देखि 120 एजुम गर्छौँ हामी जहिले पनि। 110देखि 120 एजुम गऱ्यो भने चाहिँ सेफ आउने केस धेरै हुन्छ यो एजुम गर्छौँ। त्यसपछि रिक्वायर्ड सेम भनेको सिग्मा एसी हुने भइहाल्यो, सिग्मा एसी नै भयो। डिभाइड बाई टू गरेर हामीले एउटा सेक्सन चुज गर्छौँ है, सेक्सन चुज गर्छौँ। अब चाहिँ यो पियु 2024मा चाहिँ अहिलेसम्म सोधेको थिएन है, कसैलाई पनि थाहा थिएन, कसैले पनि मिलाएन हाम्रो कलेजको होइन। पियु 2024मा चाहिँ के सोधेको रहेछ भन्दाखेरि त्यो रोल्ड सेक्सन भन्ने छ नि, त्यो हेर त कोडमा गएर एपेन्डिक्स ए को हो, त्यहाँबाट चाहिँ सेक्सन लिई भनेको रहेछ क्या। तर हामीलाई थाहा भएन कसैलाई नि, किनकि प्र्याक्टिसै गराएको थिएन नि त हामीले यो कुरा होइन। सी सेक्सन भन्यो भने चाहिँ है, सी सेक्सन भन्यो भने त नर्मल्ली है, अरूमा चाहिँ त्यही नर्मल्ली सी सेक्सन लिने हो। तर यसमा चाहिँ के लिनु पर्थ्यो त हामीले रोल्ड स्टिल बिम भनेर एपेन्डिक्स ए को टेबल ए वानमा छ है। टेबल ए वानबाट चाहिँ हामीले चाहिँ एउटा सेक्सन लिनु पर्यो एरिया हेरेर है। यो एरिया डिभाइडेड बाई टू गरेर त्यसको नजिकको एरियावाला लिनु पर्यो। त्यसपछि सेम फेरि टु इन्टु ल्याम्डाको भ्यालु झिक्नु पर्यो नि हामीले है। पहिला ल्याम्डाको भ्यालु झिकौँ। ल्याम्डा भनेको के हुन्छ त? क्यापिटल एल त्यहाँबाट हामीले सिग्मा एसी एक्चुअल झिक्छौँ, सिग्मा एसी एक्चुअल झिक्छौँ। त्यसपछि सिग्मा एसी एक्चुअल झिकेपछि two into sigma AC into अब हाम्रो एरिया अहिले रियल एरिया कति छ त्यो गरिसकेपछि हाम्रो फोर्स आउँछ। फोर्स आइसकेपछि त्यो ओके भइसकेपछि चाहिँ के हुन्छ त हाम्रो यो ओके भइसकेपछि चाहिँ हामीले चाहिँ बल्ल अब डिजाइन सुरु गर्छौँ है। स्पेसिङको कुरा गरौँ है। हामीले हिजो सी सेक्सनको गऱ्यौँ, आज आई सेक्सनको कुरा गर्छौँ है त। आई सेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि आई सेक्सन बनाऊ दुईवटा है, दुइटै चुज गर्नुपर्छ जहिले पनि। आई सेक्सनको गर्छौँ, त्यो सी सेक्सनको चाहिँ आफै प्र्याक्टिस गर न है एकचोटि। स्पेसिङमा मात्रै फरक आउने। आई सेक्सनको यस्तो हुन्छ, स्पेसिङको लागि चाहिँ हेर यो भयो, अनि त्यसपछि यतापट्टि भइहाल्यो। आइएक्सएक्स त हेर त सिमेट्रिकलै छ, त्यही भएर two into IXX equal to यहाँको सेन्ट्रोइडसम्म आउनलाई हेर त यति भने यो बिचको सेन्ट्रोइडसम्म आउनलाई यो एस बाई टू नै हुने भयो, यो बिएफ बाई टू हुने भयो है। यति मात्रै फरक स्क्वायर भने के हुने भयो? S by two plus BF by टूको whole square हुने भयो क्या।
ओ बाबु, त्यो रेकर्डिङ गरे हो? ल ल।
बुझिरहेछ है यहाँसम्म? यति स्पेसिङसम्म, ए स्पेसिङ मात्रै नयाँ केस आयो है हिजोको लेन्थ यो केस मात्रै नयाँ भयो हिजोको, यो चाहिँ नयाँ केस सुरु हुन्छ। अब चाहिँ केटाहरू सबजना पेज नम्बर कति त भन्दाखेरि 54मा जाऊ त। पेज नम्बर 54बाट सुरु है। अब यहाँबाट स्पेसिङ झिकेपछि डिजाइन अफ ब्याटनिङ भनेर लेख, डिजाइन अफ ब्याटन भन है, डिजाइन अफ ब्याटन भन। अब यहाँ कोडको ल्याङ्ग्वेज चाहिँ हल्का बुझ्न सिकाउँछु ल म यसको। हेर है, के अरे यहाँनिर दुईवटा कुरा छ क्या, एउटा भनेको सेन्ट्रोइड अफ मेन मेम्बर भन्छ है। मेन मेम्बर भन्यो भने distance between centroid of main member भन्यो भने चाहिँ तिमीहरूले के लिनु पर्यो भन्दाखेरि जस्तै यो आई सेक्सनको लिएको छौ नि, यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिनु पर्यो क्या, distance between centroid of main member भन्यो भने है। अनि जस्तै डिस्टेन्स बिट्विन यहाँनिर के भने अर्को भन्दाखेरि चाहिँ 0.6 एजुम गर्थ्यो नि हामीले, यसरी चाहिँ यसरी बस्छ, यहाँदेखि यसलाई 0.6 एजुम गर्छ मिटरमा होइन। यहाँदेखि हेर है, यो 60 कति भयो, यो 6 सेन्टिमिटर हुने भयो, यो 6 सेन्टिमिटर हुने भयो, अनि यो स्पेसिङ हुने भयो। यदि रिबेट ग्रुप भन्यो भने चाहिँ डिस्टेन्स लिनु पर्यो, अनि मेन मेम्बर भन्यो भने चाहिँ यहाँदेखि यहाँसम्म डिस्टेन्स लिनु पर्यो है। अब सुरु गरौँ।
हेर त, यहाँनिर 5.8.3बाट सुरु हुन्छ है हाम्रो। 5.8.3, 5.8.3मा के भनेको छ भन्दाखेरि in batten compression member not specifically यो पढ्नु परेन। The spacing of center to center of end fastening shall be such that the slenderness ratio of lesser main component over that distance will not be। यो भनेको चाहिँ हामीले पहिला चाहिँ एललाई लिन्थ्यौँ होइन, अहिले चाहिँ एल नलिकन सिसी डिभाइडेड बाई, हेर है, CC divided by RY shall not be greater than 0.7 है, 0.7 times the, हेर त, अनफेभरेबल भने होइन त्यहाँनिर slenderness ratio of member as whole भनेको यो whichever is less भनेको छ हो। अब त्यसपछि यहाँनिर के गर्नु पर्यो भन्दाखेरि सिसीको भ्यालु हामीलाई थाहा हुँदैन है, अनि आरवाईको भ्यालु कोडमा हुन्छ, यो कोडमा हुन्छ है, यो कोडमा हुने भयो। अनि त्यसपछि यहाँनिर जस्तै मानौँ न 0.7 times lambda होइन, 0.7 times lambda गरेर यो ल्याम्डा भने माथिको भइहाल्यो हो, यो गरेर चाहिँ हामीले चाहिँ सिसीको भ्यालु चाहिँ झिक्छौँ है त, यहाँनिर चाहिँ सिसीको भ्यालु झिक्नु पर्यो। त्यसपछि हामी फेरि जाऊँ 5.8.2.4को पढ्नु परेन अहिलेलाई, the requirement for यो I section केही भने छैन। यो 5.8.2.3को तल्लोपट्टि हेर त, 5.8.2.3 को तलपट्टि हेर त के भनेको छ, the thickness of batten of shall not be less than 1/50 times हेर है, 1/50 times the distance between, हेर त के भनेको छ, distance between innermost connecting rivet and weld भनेको छ। के भयो, कुन डिस्टेन्स भनेको थिएँ त मैले, त्यही 6 सेन्टिमिटर हामीले वेललाई मान्छौँ, भित्रको यो भागलाई हेर है, यो बुझाइहाल्छु म। यो ब्याटन भयो, यहाँनिर ब्याटनको सेक्सन भयो, हो यति डिस्टेन्स भने क्या, यो रिबेट भयो, यो रिबेट भयो, हामीले यसलाई कति मान्थ्यौँ त, 6 सेन्टिमिटर मान्थ्यौँ, 6 मान्थ्यौँ। अनि यति भने स्पेसिङ हुन्छ, यति बुझ्यो है यो कुरा, थिकनेसको कुरा। Should not be less than भनेको के के भनेको त, shall not be less than, thickness shall not be less than भनेको छ। त्यसपछि फेरि हेर त्यहाँनिर के भने भन्दाखेरि साइजमै हेर है, when the plate are used for batten, the in stay in shall have an length effective depth है, effective longitudinally of not less than perpendicular distance between centroid of main member भने नि यहाँनिर हेर त, सेन्ट्रोइड अफ मेन मेम्बर भनेको छ, and intermediate batten shall have effective depth of not less than 3/4 of this distance भने है। इफेक्टिभ भनेको चाहिँ के हुनु पर्यो रे भन्दाखेरि चाहिँ should not be less than 3/4 भनेको 3/4 टाइम्स भनेको, 3/4 टाइम्स भनेको तिमीले I section use गरिरहेको छौँ अहिले हामी है, I section र सी सेक्सनकै कुरा गर्छु ल। यसमा चाहिँ यो I section भयो नि, यो I section भयो भनेपछि यहाँदेखि यहाँसम्म डिस्टेन्स, यति डिस्टेन्स भनेको सेन्ट्रोइड मेन मेम्बर हुने भयो, हुने भयो। अनि यो भने स्पेसिङ हुने भइहाल्यो यहाँसम्म। यो भने के हो त, डी हुने भयो भनेपछि कति रहेछ त distance, depth of flange by 2 plus spacing plus BF by 2 नै हुने भयो। यदि हामीले सी सेक्सन युज गरेका छौँ भने, सी सेक्सन युज गरेका छौँ भने के हुने भयो भन्दाखेरि सी सेक्सनको ल फिगर ल ब्याक टु ब्याकै राखेँ मैले, टु पनि यही लगाउँदा हुन्छ। सिवाई हुन्छ, यति भने के हुन्छ त सिवाई हुन्छ। अनि त्यसपछि यति भने के हुने भयो त फेरि स्पेसिङ हुने भयो, फेरि यति भनेको सिवाई हुने भयो। यदि हामीले सी सेक्सन युज गरेका भने चाहिँ यसमा के हुने भयो त D effective should not be greater than के हुने भयो त should not be greater than हेर त CY plus S plus CY हुने भयो है। यो कुरा बुझ्नु पर्यो है। सेन्ट्रोइड अफ मेन मेम्बर आयो कि यो कुरा युज गर्नु पर्यो। अनि त्यसपछि के अरे रिबेट ग्रुप भन्यो कि यो कुरा नि भयो। त्यसपछि हामी सिधै 5.8.2.1 मा जान्छौँ। 5.8.2.1 है। 5.8.2.1 मा के भनेको छ भन्दाखेरि shall be design to carry, त्यही हेर त फोर्स, हिजोकै फोर्स क्या, भी भनेको के रहेछ त 2.5% of given force है त, हिजोको जस्तै है, गिभन फोर्स है। अनि त्यसपछि अर्को हेर त त्यहाँ सबै फर्मुला दिएको छ। अब भी वानको भ्यालु लङ्गिट्युडनल सियर भने होला त्यहाँनिर डायगोनल सियर भनेको के रहेछ त? भिसी अपन एनएस भनेको रहेछ है, भिसी अपन एनएस। अब यो भी भनेको त हामीले यही लिनु पर्यो होइन। यो सी भनेको हामीले अघि 5.8.3बाट स्पेसिङबाट यो गरेर झिकेको थियो त, यो सी लिनु पर्यो क्या। पख ल, माथि छ त यो वाला सी, यो सल्भ गरेर झिक्छौ नि, यो भ्यालु लिनु पर्यो है त। के भयो?
व्हाइट बोर्ड हरायो त।
आउँछ, टेन्सन not.
देखि आउँछ।
होइन, के हुन्छ क्या 24 घन्टा।
ए, ठिक छ।
24 घन्टासम्म मात्र? ए।
माथिबाट सल्भ गरेवाला आउनु भयो है। अनि त्यसपछि एन भनेको के त? नम्बर। अब हेर है, हामीले जहिले पनि लाइनमा नम्बर राख्दाखेरि चाहिँ दुइटै लिएर गर्नुपर्छ, किनकि सजिलो हुन्छ क्या हामीले डिजाइन गर्दाखेरि। यहाँनिर ट्याक्क एउटा यो लाइन भयो, एउटा यो लाइन भयो भनेपछि यो दुईटा प्याटर्न भयो। हामीले फिगरमा लास्टमा बनाउँदा नि यो दुईटा मात्र देखाउन पायो त्यसपछि है। यो भनेको एन, यो दुई भइहाल्यो। अब यो एस भनेको के त हेर त, minimum traverse distance between centroid of rivet group. मैले रिबेट ग्रुप आयो कि कुन डिस्टेन्स लिने भनेको थिएँ त? रिबेट ग्रुप भन्यो कि त्यही 6 प्लस स्पेसिङ प्लस 6 वाला डिस्टेन्स लिनु पर्यो है त। है, यहाँसम्म बुझ्यो होला। त्यसपछि अब यो कोडको काम नै सक्यो। अब चेक गर्नुपर्छ हेर है। चेक फर हेर, पहिला सुरु के छ त? सियर। चेक फर सियर हेर है, पर्दैन, सिधै के गर्नु पर्यो भन्दाखेरि भी वान डिभाइडेड बाई हेर है, के अरे फोर्स भनेको के अरे सियर स्ट्रेस भनेको, सियर स्ट्रेस भनेको के हुने हुन्छ भन्दाखेरि V1 divided by D into T हुने भयो है, क्यापिटल डी इन्टु टी है। अब यो क्यापिटल डीको कुरा गरिन छु मैले है। हामीलाई इफेक्टिभ डेप्थ भनेको चाहिँ यति यति हुन्छ होइन, इफेक्टिभ डेप्थ भनेको यति हुने भयो। अनि हामीसँग रिबेट यसरी कनेक्टेड हुन्छ भनेपछि यति भने त एज डिस्टेन्स हो नि त है। भनेपछि क्यापिटल डी भनेको चाहिँ के हुन्छ भन्दाखेरि डी इफेक्टिभ प्लस 2E हुने भयो है, 2 इन्टु एज डिस्टेन्स। अब यो एज डिस्टेन्स कहाँबाट झिक्ने भन्दाखेरि पेज नम्बर 96 अथवा 97मा छ है एज डिस्टेन्सको कुरा। हेर त, 97मा रहेछ हेर त। हामीले अब डायमिटर अफ होल 21.5 मान्यौँ भने 32 लिनु पऱ्यो क्या एज डिस्टेन्स। हेर त सबैजनाले 97मा रहेछ, अझ 97मा हेर त पेज नम्बर, एज डिस्टेन्सको कुरा त्यहाँनिर छ है त। थिकनेस भनेको अघि झिकेको थिकनेस हुने भयो। सियर स्ट्रेस यसरी आउँछ जुन चाहिँ 100 एमपिए भन्दा कम आउनु पर्यो, भन्दा कम आउनु पर्यो। मुभमेन्ट दिएको छ भनेपछि मुभमेन्टको लागि भिसी अपन टु एन छ फर्मुला, सबै कुरा बुझिहाल्यो। मुभमेन्टको लागि चाहिँ मुभमेन्ट दिएपछि चाहिँ बेन्डिङ हुन्छ है। बेन्डिङ स्ट्रेसको पर्मिसिबल भ्यालु भने 165 MPa हुन्छ। चेक फर बेन्डिङ गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि बेन्डिङ स्ट्रेसको फर्मुला भनेको एम बाई जेड हुन्छ है, एम बाई जेड हुन्छ। अब जेडको भ्यालु चाहिँ हेर त, जस्तै यो रेक्टेङ्गुलर सेक्सन छ भने सेक्सन मोडुलसको फर्मुला के हुन्छ त भने मलाई यहाँनिर बीको सट्टा टी छ भनेपछि TD square by capital D है, टिडी स्क्वायर बाई 6 हुने भयो जेड भनेको है। अनि त्यसपछि मुभमेन्ट भनेको त यहाँबाट झिकिहाल्छौ तिमीले है, मुभमेन्ट भने यहाँबाट झिकिहाल्छौ, फर्मुला कोडमै छ है। यति गरिसकेपछि चेकिङ सक्यो। यो चाहिँ 165 भन्दा कम आउनु पर्यो अथवा 0.66 FY भन्दा कम आउनु पर्यो पनि सक्यो। अब त्यसपछि डिजाइन अफ इन कनेक्सन हल्का फरक छ है यसको लागि। Design of in connection, design of in connection. अब यहाँनिर चाहिँ तिमीले नम्बर अफ रिबेट आफै मान्नुपर्छ क्या, फोर्सबाट डिभाइड गर्न मिलेन है। पहिला सुरु चाहिँ रिबेट भ्यालु झिक्नु पर्यो। रिबेट भ्यालु भनेको आफैले झिक्ने, यसमा सिङ्गल सियर लाग्छ, त्यही भएर सियरको लागि चाहिँ tau VF into pi by 4 D square हुने भयो, पाई बाई 4 डी स्क्वायर मात्रै हुने भयो, टूले मल्टिप्लाई गर्नु परेन यसमा। बियरिङको लागि त त्यही सेम फर्मुला हुने भयो। अनि रिबेट भ्यालु आउँछ यहाँबाट। त्यसपछि तिमीले के गर्नुपर्छ भन्दाखेरि एजुम जस्तै मैले ल 4 नम्बर अफ रिबेट माने है, अहिले यो बुझाउनलाई है, 4 number of rivet, number of rivet माने। अब पिच आफै मान्नुपर्छ यसमा है। 4 नम्बर अफ रिबेट मान्यो भने यहाँनिर अब च्याप्टर 2 को कुरा आउँछ है, हल्का च्याप्टर 2 को कन्सेप्टको कुरा आउँछ। म भन्छु ल, 4वटा रिबेट यसरी बसिरहेको हुन्छ, रिबेट यसरी बस्छ। त्यसको सेन्ट्रोइड पर्ने भनेको त यहाँ बिचमा हो, हामीलाई थाहा छ है।
यो बिचको डिस्टेन्समा पर्छ नि त है। यो यसलाई पिच, यो पिच पनि मान्नुपर्छ हामीले, अहिले क्वेसन गर्दाखेरि मानौँला। अब जस्तै यहाँनिर भने पी बाई टू हुने भयो है, पी बाई टू हुने भयो। फर्मुला के हुन्छ भन्दाखेरि एफएको फर्मुला लेख है। यो एफए भनेको के हुन्छ भन्दाखेरि V1 divided by number of rivet भनेको चारवटा मानेको छ भने 4 हुने भयो। हेर है, यो सजिलो भयो। अब एफएमको लागि चाहिँ के हुन्छ भन्दाखेरि समेसन are square हुन्छ है, समेसन are square हुन्छ। अब यो आर भनेको के त भन्दाखेरि आर म्याक्स भनेको यहाँदेखि यहाँसम्म सेन्ट्रोइडको मोस्ट त सबसे लामो डिस्टेन्स त यो हो नि। हेर त, यहाँदेखि यहाँसम्म अथवा यहाँदेखि यहाँसम्म छ नि है, रिभेटदेखिको डिस्टेन्स टोटल यो भनेपछि P plus P by two हुने रहेछ नि त। यहाँनिर पी बाई टू हुने भयो नि त। अनि त्यसपछि divided by summation R square भनेको हेर त यहाँ कति छ त, टू इन्टु हेर है कति छ त आर स्क्वायर भने two into P plus P by two, किनकि P plus P by two है, यो आर स्क्वायरको कुरा गरिरहेको छु, होल स्क्वायर गर्नु पऱ्यो है। अनि त्यसपछि फेरि हेर त यो पनि आर हो नि, यहाँदेखि यहाँसम्मको नि आर हो, यो भनेको पी बाई टू छ, कतिवटामा छ, दुईटामा छ, पनि पी बाई टू छ भनेपछि two into P plus two into P by टूको whole square हुने भयो है। यहाँ पनि यो गरिसकेपछि चाहिँ हाम्रो यो गर्छौँ, त्यसपछि रिजल्टेन्ट झिक्नुपर्छ हामीले। रिजल्टेन्ट फोर्सको फर्मुला हुन्छ is equals to है, FR is equals to root under FA square plus FM square plus two FAFM cos theta हुन्छ, टू एफएएफएम कस थिटा हुन्छ। तर कस थिटा भनेको चाहिँ थिटाको भ्यालु चाहिँ 90 डिग्री हुन्छ हाम्रो ब्याटनिङको केसमा है। थिटाको भ्यालु 90 डिग्री हुने भएर कस 90 भने त जिरो हुन्छ नि, त्यही भएर रिजल्टेन्ट फोर्स भनेको चाहिँ root under FA square plus FM square मात्रै हुने भयो है, FA square plus FM square हुने भयो। अनि यो चाहिँ के आउनुपर्छ त, resultant force should not be greater than rivet value हुनु पर्यो, त्यसपछि ओके हुन्छ। यति गरिसकेपछि हाम्रो ब्याटनिङको डिजाइन सकिन्छ है त। अब क्वेसन गरौँ है 2024को, अनि बुझिन्छ सबै। यहाँसम्म केही कन्फ्युजन छ कसैलाई?
छैन छैन, हाल्नु।
Held in position at down in unrestrained against rotation at other end an axial load of 3300 भनेपछि
लेसिङ र ब्याटनिङमा एउटा सोध्ने हो?
स्योर हो क्या,
दुईटामा एउटा। ए
सेक्सनै लि भनेको क्या यहाँनिर रहेछ। इफेक्टिभ झिक त ल, कोडको पेज नम्बर कति भनेको थिएँ मैले, 41बाट।
41।
1.1 into small L effective हो कि स्मल एल इफेक्टिभ भन्नु ल कोडको पेज नम्बर 1.1 इन्टु कति गर्नु पऱ्यो भने मलाई effectively held in position but not restrained against rotation कि के भने त्यहाँनिर
पख ल अहिले हेर्दैछु।
Page number 41। Both end but restrained against rotation at one end भने हो है, त्यो अदर इन्ड भने नि एउटै हो क्या।
0.8 वाला एल।
0.8 वाला लिनु पऱ्यो है। 0.8 इन्टु एल भने कति छ त, 5 छ है। यो भने कति आउँछ भन त?
पख ल अहिले।
4.4. 4.4.
4.4, 4.4।
बाबु, के गरेको यो?
यो इफेक्टिभ भनेको चाहिँ 0.8 into 5 भयो है, यो बुझ्यौ है?
फेरि सुनेको भएन। अँ।
अनि हामीले 10%ले इन्क्रिज गर्नुपर्छ क्या ब्याटनको लागि चाहिँ।
ए।
1.1ले मल्टिप्लाई गरेर, यो 1.1ले चाहिँ सबमा मल्टिप्लाई गर्नुपर्छ क्या ब्याटनको लागि है।
ल।
ल, एल इफेक्टिभली हो। अब सिग्मा एसी कति एजुम गर्ने भन्नु त?
110।
एमपिए एजुम गर्यो भने हामीले अब एरिया रिक्वायर्ड भनेको कति हुने भयो? यहाँनिर कति दिएको छ? 2300 into 10 to the power 3, 2300 into 10 to the power 3 न्युटनमा गयो, डिभाइडेड बाई 110 गरेर त एमएम स्क्वायरमा आउँछ एरिया।
209।
209 हो।
0.09।
209.09 mm square आयो। अब यसलाई सिएम स्क्वायरमा कन्भर्ट गरेर, ए यो सिएम स्क्वायर आयो होला नि पौडेल, होइन र?
सिएममा आउँछ, यत्रो धेरै आउँछ।
आउनै पर्यो, यति धेरै नै आउँछ। I section use गर भने नि धेरै नै आउँछ। 20909 भनेपछि 209.09 सिएम स्क्वायर आयो है, 100ले डिभाइड गरेपछि।
ओ, त्यो त आयो त्यसले त।
बुझ्यो है यो कुरा? यसलाई केही गरे होइन, 20909 पोइन्ट कति कति आउँछ, त्यसलाई 100ले डिभाइड गरेर अनि 209.09 सिएम स्क्वायरमा गयो, एमएम स्क्वायर सिएम स्क्वायरमा गयो। अब एरिया पनि आयो।
सिएम।
अब त्यसपछि यसलाई डिभाइड बाई टू गरेर त कति आउँछ? अब for one channel, for one ए होइन वान हजुर।
तर उयो होइन त, त्यो सिग्मा एसी जो के निकालेको थियो नि हामीले दिएको 120, त्यो न्युटन पर एमएम स्क्वायर होइन त? अनि त्यसलाई अझै डिभाइड गर्नु परेन सयले? ठिकै हो।
त्यहाँ अलरेडी मैले गरिसकेको छु क्या त्यो।
यति आएको हो क्या।
ए,
209 ए 20909 आउँछ कि सुरुमा।
ओके छ त।
सेक्सनको लागि कति हुने भयो? डिभाइड बाई टू गर त यसलाई, दुईवटा सेक्सन चुज गर्नुपर्छ नि त हामीले जहिले पनि। अब यसलाई डिभाइड बाई टू गर त कति आउँछ?
पर वान लेख।
04.54, 104.54 cm square भएको। अब हामीले सी सेक्सन हेर्ने बानी हुन्छ, तर चाहिँ हामीले आई सेक्सनको गरिरहेको छौँ भने चाहिँ I section हेर्नु पऱ्यो क्या। I section हेर त। I section भने टेबल A1 appendix ए को है, rolled steel beam dimension and property भनेर दिएको छ त्यहाँनिर।
कति रे पेज नम्बर?
नम्बर त अब खोइ, तिमीसँग केसिसीको कोड हो?
अँ।
त्यसो भए 187 हेर त।
यो एपेन्डिक्स ए होइन?
एपेन्डिक्स एमा अब 104.54।
त्यसो भन्दा अलिकति कम लिँदा पनि हो नि कि बढी लिनुपर्ने?
अलिकति कम लिन पाइयो, धेरै कम चाहिँ लिन पाइएन। त्यो सेफ केस आउँछ कि आउँदैन भनेर चेक गर्ने त हो।
ए,
त्यही भनेको अलिक बढी लियो भने त अलिक धेरै धेरै उ हुँदो रहेछ नि त भ्यालुमा त यति
पोइन्टको फरक हो। एमबी 550 हेर त।
कति चुज गर्ने कि?
सेफ हुन्छ।
आइएसको।
सेलेक्ट, ल सेलेक्ट IS, ISA हुन्छ क्या त्यो, एमबी भने नि आइएसए हो।
आइएसए हो।
अँ, सबै आइएसए हो।
ए, IS अनि एमबी हुन्छ नि त त्यसको होइन?
IS MB, ल एमबी कति चुज गर्ने?
कति देखाएको
ISLB 550।
LB.
LB LB.
MB.
LB choose गर्ने। ल एलबी 550। ल पौडेललाई एलबी मन पऱ्यो अरे।
एलबी रे।
109 छ नि त।
550।
अलिक
त्यसको त एरिया पुग्यो र?
पुग्छ पुग्छ, 109.97 छ होइन?
हेर त, 109.97 छ नि त क्लोजवाला।
आइएसएलबी 550को त 75 छ त, के के हो?
त्यो त वेट हो टु नम्बरको, थ्री नम्बरमा हेर न।
आई सेक्सनमा हेर न, आई सेक्सन मात्रै हेरेर।
ए।
ए, त्यो हिजोको कोड हेर्दै होला आयुषले।
होइन, अर्को हो। ए अँ, भेटाएँ भेटाएँ।
109.97 वाला होइन त?
यहाँ कति त यो पनि कति छ त यहाँ?
ओके दादा।
आइएसएलबी 500 86.3 kgf per meter भइहाल्यो। बुझ्दै है त्यसै हिजोकै छ क्या यहाँ। त्यसपछि हेर त, यो सिएम स्क्वायरमा आयो है। अनि त्यसपछि हामीले के के झिक्नु पर्यो त? आरएक्सको भ्यालु चाहियो हामीलाई, आरवाईको भ्यालु चाहियो, अनि त्यसपछि बिएफको भ्यालु चाहियो हामीलाई, त्यसपछि आइएक्सको भ्यालु चाहियो, अनि आइवाईको भ्यालु चाहियो। ल, कति कति छ भन्नु त मलाई। के चाहिन्छ? अरू केही चाहिँदैन।
बिएफ कहाँ छ र? बिएफ भनेको तिमीले?
बिएफ भने ब्रेथ अफ फ्ल्यान्स भने होला, त्यहाँनिर विथ अफ फ्ल्यान्स भने रहेछ 5 नम्बरमा।
ए बी बी।
21.99 cm। त्यही RX।
RX 21.9।
21 point
CM
3.47।
3.47 cm BF
48 हो कि 47 हो?
पोइन्ट लेख्दैछु त म त।
48 हो र? कोड अनुसार फरक हुन्छ होला नि त सबको नि।
ए एक डिजिट। 190।
यहाँनिर बिग्रिन्छ क्या फेरि।
अँ, 190 mm।
त्यसलाई 19 सेन्टिमिटर लेखिदिउँ ल। अनि त्यसपछि आइएक्सको भ्यालु
53161.6।
316 1.6 1 3 ल, 53161.6 56 ए 5 3 1
5
3।
6 5 3 1 ए आफै हेर्नु पऱ्यो यार। 161.6 161.6 सिएमको पावर फोरमा। अनि त्यसपछि आइवाईको भ्यालु
1335।
1335.1।
1335.1 हो। 1335 सिएमको पावर भइसकेपछि हामीले अब स्पेसिङ झिक्नुपर्छ है। स्पेसिङ झिक्ने आई सेक्सनको लागि हेर्नु, I section यस्तो बन्यो। यो फिगर बनाऊ है, यो बनाउनु पर्छ।
स्पेसिङ झिक्ने हो सुरुमै।
ओके छ भने।
ए ओके ओके नै भएको छैन है हाम्रो।
एरिया। Area okay.
Area okay नै गर्नु। ल, अब हेर त, 2 into sigma BC into area हुन्छ नि है। 2 इन्टु सिग्मा बिसी कसरी झिक्ने त? एल बाई आरवाई, के अरे, एल बाई के गर्नु पर्यो?
आरएक्स।
आरएक्स गर्नु पर्यो नि। आरएक्स भने एल इफेक्टिभ बाई आरएक्स हो। एल इफेक्टिभ बाई आरएक्स। अब एलको भ्यालु हेर कति छ?
4.4।
4.4 मिटर छ है। 4.4 मिटर भनेपछि 440 सेन्टिमिटर लेख्न मिल्यो नि है।
अँ।
अनि डिभाइडेड बाई कति छ त यहाँनिर? आरएक्सको भ्यालु 21.99 छ। ल, 21.99 छ। हेर त कति आउँछ ल्याम्डाको भ्यालु।
20.009।
20.009मा उयसको नि कति आयो भन त मलाई। 20.009मा हाम्रो सिग्मा एसीको भ्यालु कति आउँछ भन त, पेज नम्बर 39मा गएर। 009लाई 20 लेख्दा नि हुन्छ है, खासै फरक पर्दैन। 20मै लिउँ न अब, किन इन्टरपोलेट गर्नु?
हो।
कति आउँछ भन त।
148।
148 MPa आयो है सिग्मा एसीको भ्यालु।
ल सिग्मा एसीको भ्यालु एक्चुअलको 148 हो। 2 into 148 into area भनेको कति छ हेर त, पिएममा होला 109.97 भयो होइन। 109.97 इन्टु 100 गर्नु पऱ्यो नि है एमएम स्क्वायरमा लाँदाखेरि। ल यो गर त कति आउँछ?
39149
31914
9
9
32।
32 यति आयो भनेपछि 1000 भने 3914.932 भनेपछि त लास्टै धेरै आएको थियो है।
डिभाइड वान, डिभाइड गर्नु होला नि।
कति दिएको थियो हामीलाई? ठिकै हो। हेर त यो अलिकति हामीले अलिक महँगो, अब महँगो स्टिल लिएछौँ, केही फरक पर्दैन है। ओके भयो है, ग्रेटर देन 2500 ओके भयो है। यो सी सेक्सन लियो भने यो मरिकाटे, यो 3914 त मरिकाटे जुन लिए पनि आउँदैन, त्यही भएर यही हो, मिल्यो है। स्पेसिङ गर्नु पर्यो है। यो मेटौँ पहिला।
त्यो साइज बढाउनु नि त्यो इरेजरको।
स्पेसिङ है, स्पेसिङ है। अब स्पेसिङको लागि के गर्नु पर्यो भन्दाखेरि त्यही I section राख्नु पर्यो।
बाबु एकचोटि माथि देखाउ त एउटा, एकचोटि माथि देखाउ लजिकली। तिमीले के फिगर बनाउनु पर्छ भनेको थियो अघि?
फिगर।
ए त्यसो भए भयो भयो, त्यही देखाउ।
कस्तो मधुरो आयो। अँ अँ, आयो त्यो त।
रहेछ भनेपछि 19/2 भयो। यति भनेको यति भने 19/2 भयो, 19/2 भयो। अनि यति स्पेसिङ भयो ल। फेरि स्पेसिङ भयो, फेरि कमेको हिजोको जस्तै है गरौँ।
तिम्रो मधुरो आएको कि तर अघिभन्दा। अँ।
1.6 है।
अँ।
अँ, 5 1 6 1।
1.6 इक्वल टु वाइको भ्यालु कति छ? 335,
1।
13.5.1, 35.1 plus area भनेको कति थियो त? एक सय कति छ? 109.97, 109.97.97 इन्टु एच स्क्वायर भने BF by 2 plus S by 2 भनेपछि 19/2 होइन, सेन्टिमिटरमा 19/2 plus S by टूको Whole square गरेर ब्राकेट कति आउँछ भ्यालु?
S by टूको whole square.
कति आउँछ?
होला, कहाँ मिस्टेक आएको? मेरो त बिग्रे जस्तो हो क्या, माइनसमा। ए पक्का पक्का उयो रहेछ नि त।
यहाँनिर भयो 24.41।
41 आएको हो तपाईँको। नियरली इक्वल टु 25 गरिदिउँ न होइन, 25 है। अब स्पेसिङ भयो। त्यसपछि के गर्नु पर्यो त? स्पेसिङ निस्किसकेपछि के गर्नुपर्छ भन्दाखेरि अब सुरु हुन्छ है। पेज नम्बर कतिमा जानु पर्यो त? 50 कति?
4।
54। 54मा के भने हेर, सिसी अपन हेर त, सिसी अघिको भए है, सी नै लेखौँ न होइन, C upon RY clause पनि लेखिदिउँ न होइन। Clause number 5.8.3.1, 5.8.3.1ले के भने त हेर त, 3.1ले C upon RY shall not be greater than 50 or 0.7 times lambda। हाम्रो 0.7 times अगाडि ल्याम्डा कति आएको थियो?
Then
20 आएको थियो होइन र?
20.0 20 आएको थियो, 20 लेखेको 20।
हजुर,
20 थियो।
20 आएको थियो।
148 पुग्यो।
होइन, 148 त यो स्ट्रेस
20
टेबलबाट निकालेको कि?
होइन क्या, हामीले एल इफेक्टिभ बाई आरएक्स गरेको थियो त
ल्याम्डा त
ए, त्यो 20।
होइन, 0.7 टाइम्स 20 गर त कति आउँछ?
14।
14 होइन। अनि त्यसपछि आरवाईको भ्यालु कति छ हेर त?
3.48।
2.3.4।
3.48। ल, अब सीको भ्यालु हेर त, C equals to 14 into 3.48 गर त कति आउँछ?
48.72।
48.72 भनेपछि not be greater than भने होइन, भनेपछि 44 लिइदिउँ है त।
यसमा सिसिआरबी झिक्नु पऱ्यो हामीले।
सीको भ्यालु चाहिँ झिक्नु पऱ्यो क्या। बुझ्यो? यो बुझ्यो कि बुझेन? यहाँ कन्फ्युज हुन सक्छ है।
अँ, भयो, कन्फ्युज।
कन्फ्युज भयो? कोडले चाहिँ के भने भन्दाखेरि C by RY shall not be greater than, हेर त त्यहाँनिर 5.8.3.1मा 0.7 time the slenderness ratio of member as whole 50 or 0.7 time the slenderness ratio भने नि त होइन। त्यही गरेको मैले होइन, यो 0.7 टाइम सानो छ नि त, धेरै सानो छ नि होइन, 14 छ नि त। अनि त्यो 14 लियौँ। अनि त्यसपछि हेर त, अनि C equal to 14 into 3.8 गरेँ है अहिले सल्भ गर्नको लागि होइन। अथवा ल यसरी बुझ न, C should not be greater than 14 into 3.48 हुने भयो नि त सल्भ गर्दाखेरि। अनि त्यही भएर अनि 14 into 3.48 गर्दाखेरि 48 पोइन्ट कति कति आएको थियो भने होइन, 48 पोइन्ट डट डट आयो।
अँ।
ल, त्यसलाई चाहिँ अनि कम लिनु पऱ्यो क्या, त्योभन्दा चाहिँ कम भ्यालु लेखेँ क्या मैले।
ए, ल।
त्यसपछि जाऊँ हामी फेरि क्लास नम्बर 5.8.2.3ले हेरेर त के भने 5.8.2.3 है। 2.3ले के भनेको रहेछ भन्दाखेरि थिकनेस अफ ब्याटन तल्लोपट्टिको पढेको 1/50 time the distance between inner connecting rivet आयो कि मैले के भनेको थिएँ भन त हेर त, रिबेट भनेर सोधिहाल्यो भने 6 plus spacing plus 6 गरिदिने भनेको थिएँ नि है। हो, रिबेटको कुरा आयो नि त यहाँ 1/50 टाइम्स भने है। अब 1/50 times, 1/50 times हेर त कति छ, 6 भने 6 भइहाल्यो, स्पेसिङ भने 25 ल्याछ है, 25 लेखा। अनि 6 गर त यो कति आउँछ, thickness should not be greater than भने होला होइन, shall not be less than भने, shall not be less than है, ग्रेटर लिनु पऱ्यो। ल
0.74।
0.74 आयो यो, 0.74 इन्टु 10 गर त कति आउँछ,
7.4।
नियरली इक्वल टु ल 8 भनेपछि 10 लिदिउँ न होइन, 10 सेन्टिमिटर लिन पाइयो नि यसलाई, ए 10 मिलिमिटर, 10 मिलिमिटर लिन पाइयो है त। फेरि त्यहीँनिर माथि डिस्टेन्सको कुरा आएको छ है, त्यहाँनिर पढ त, centroid of main member and intermediate distance shall have effective distance 3/4 times of this distance भनेको छ। हेर त के भनेको छ भन्दाखेरि D effective should not be 8.2.3मै भने है त्यो कुरा नि। 8.8.2.3मै के भने भन्दाखेरि when plate are used for batten, the in batten effective depth longitudinal notch distance of the main member and intermediate distance shall have effective depth। हेर है, effective depth not less than 3/4 of this distance भनेको छ। यो त्यो डिस्टेन्स भने चाहिँ कुन रहेछ त हेर त, भन्दाखेरि चाहिँ where the effective depth of batten shall be taken longitudinal distance between, हेर त यी longitudinal distance between end rivet or end weld भने नि है।
BF.
खै यहाँ सेन्ट्रोइडको कुरा गरेर होला, सेन्ट्रोइड अफ मेन मेम्बर भने हेर त, perpendicular distance between centroid of main member भने नि यहाँनिर हेर त कोडमा। साइजको कुरामा पढ त, when plate are use for batten, the end batten and the point member is stay in a length shall have an effective depth longitudinally of not less than perpendicular distance between centroid of main members भने है। भने मेन मेम्बर आयो कि मैले के भनेको थिएँ हेर त, मेन मेम्बर आयो कि यो डिस्टेन्स भनेको थिएँ नि।
S plus BF by 2 plus BF by
अनि थ्री क्वार्टर भने नि त, three quarter of this distance भने नि त, डी चाहिँ के हुनु पर्यो त? Should not be less than three quarter of this distance भनेको कोडले 3/4 times भनेको है, 3/4 times.
3 by 4.
BF by two भनेको कति छ? 19 by 2, 19 by 2 plus spacing भनेको कति छ? 25 छ, प्लस 19 बाई टू। त यो कति आउँछ?
33.
33। 33 सेन्टिमिटर भन्दा चाहिँ डेप्थ ग्रेटर हुनु पऱ्यो कि के हो? 35 सेन्टिमिटर मान्न पायो हामीले, सेन्टिमिटर चाहिँ हुनु पऱ्यो। क्यापिटल डी चाहियो हो नि त, यो डिफेक्टिभको खासै काम छैन। क्यापिटल डी भनेको चाहिँ हेर त, डिफेक्टिभ distance हुन्छ।
यो not greater देन चाहिँ हो नि त,
हजुर,
बी इफेक्टिभ not greater होइन, त्योभन्दा स्मल पो हुनु पऱ्यो त्यसो।
होइन, depth of not less than भने त्यहाँ कोडमा। लाइन पढ त, फोर्थ हो कि फिफ्थ लाइन हो त्यो, फिफ्थ लाइनमा पढ त, not less than भने D effective plus two into edge distance हुने भयो। अब हेर त, यो भने 350 mm भयो D effective. Sub rivet driven sub rivet 20 एमएमको मान्यो भने, 20 एमएमको मान्यो भने, ल हेर त, अब कोडको पेज नम्बर 97मा गएर मलाई एज डिस्टेन्स कति हुन्छ भन्नु त।
60 हो।
सेभेन हेर्नु नि, टू पनि लिनु पायो, थ्री पनि लिनु पायो।
32।
यो गर त कति आउँछ टोटल डेप्थ?
400 कति आउँछ? 14 के हो?
कति आयो? थिकनेस 10 एमएम छ, यो 414 भयो। अब त्यसपछि अब भी वानको भ्यालु झिक्नु पऱ्यो। हेर त, भीको भ्यालु कति भने त 2.5% of force भने नि, 2.5% अफ कति त भन्नु त, हामीले कति भन्नुपर्ने? 2500 है। क्वेसनमा 2500 भने नि।
23, 23.
2300 हो, ल 2300, 2300। ल गर त, यो कति आउँछ? 2.5 by 100 into 2300, 2.5 by 100 into
57.
57.5.
57.5 kilo newton, 57.5 kilo newton। अब भी वानको भ्यालु झिक्नु पऱ्यो। ल भी वानको भ्यालु हेर त के भनेको छ। भी वान भनेको त भिसी अपन एनएस भने, भिसी भने 57.5 होइन, किलो न्युटनमै राख ल। अनि सी भने कति छ हाम्रो? सी कति आएको थियो सेन्टिमिटरमा?
45.
थियो भन त।
2.
को भ्यालु भने हेर त, एस भने के भने तलपट्टि minimum traverse distance between centroid of rivet group slash welding भनेको के हो त भन्नु त? रिभेट ग्रुप भन्यो नि।
BF by 2.
हजुर, बिएफ बाई टूवाला होइन है, यहाँ रिभेट ग्रुप स्ल्यास वेल्डिङ भनेको क्या, मेन मेम्बर भन्यो भने चाहिँ बिएफ बाई टूवाला लिनु पऱ्यो।
A S by S plus 6 plus S. त्यो हो।
यो भयो, यो कति आउँछ भन त?
यो सब सेन्टिमिटरमै छ है युनिट, त्यो एमएममा भए भए एमएममै राख्नु पर्छ। 34.96 आएको हो,
हो।
34.96 आयो भी वानको भ्यालु। मुमेन्टको भ्यालु पनि झिक त। मुमेन्टको चाहिँ मिटरमा राखौँ ल, किलो न्युटन मिटरमा भने सबले युनिटलाई मिटरमा राखौँ ल। 57.5 भइहाल्यो, 57.5 भइहाल्यो। 45 सेन्टिमिटर, सी भनेको 45 सेन्टिमिटर छ भनेपछि 0.45 मिटर भइहाल्यो होइन। अनि त्यसपछि डिभाइडेड बाई 2 इन्टु 2 नै भइहाल्यो। यो गर त कति आउँछ किलो न्युटन मिटरमा आउँछ।
त्यो मुभमेन्टको फर्मुला त्यो हो, मुभमेन्टको फर्मुला लेखिदिएको।
लेख्नु पर्दैन, उयसमा छ हेर त, त्यो कोडमै छ 53 page number, VC upon 2N।
ए मुभमेन्ट
कति आउँछ?
6.46।
6.46, ठिक छ है, 6.46 आयो। अब चेक फर सियर गर्नु पर्यो है, चेक फर सियर गर्नु पर्यो। Check for shear, check for सियरको लागि के हुने भयो त भन्दाखेरि
अब एनको भ्यालु कहाँबाट ल्याऊ? एनको भ्यालु टू।
एन
भनेको लाइन अफ रिबेट भनेको हो। हामीले चाहिँ यसरी देखाउँछौँ क्या, यो हो क्या। तिमीले तिनवटा नि मान्न पायो, चारवटा नि मान्न पायो, हामीले चाहिँ दुईवटा मात्रै मानेको क्या। यो हो क्या, यो हो क्या एन भने चाहिँ, बुझ्यौ? तिमीले जति नि मान्न पाउँछौ यसलाई। त्यही भनेको छ हेर त, number of parallel plane of batten भने हो क्या यो। अब यसरी तिनवटा देखाउँछौ भने तिन लिनु पर्यो क्या तिमीले। चेक फर सियर है त। अब सियर स्ट्रेस, सियर स्ट्रेस है, shear stress equal to V1 by D into T भनेको थिएँ मैले, V1 by capital D into T है। V1 भनेको कति छ? 34.96, 34.96 divide into 10 to the power 3 divided by capital डीको value कति थियो आएको थियो हाम्रो? 300 कति आएको थियो होला? 414,
414।
414।
414 इन्टु 10 गर त कति आउँछ? 96 into 10 to the power 3, अलिक कमै आउँछ है। 414 इन्टु 10, 8.44 आएको हो।
हो।
8.44 not greater than 100 है, यति नै आउँछ है यसमा, यो बिग्रेको छैन है, not greater than 100, okay भयो है। ए के newton per mm square, sorry, newton per mm square not greater than।
M
मैले मुमेन्टको लागि एम बाई जेड हुनु होइन, मुमेन्ट भने बेन्डिङ भन्नु, बेन्डिङ लेख्नु ल। Sigma BC equals to sigma BC लेख है, यो चाहिँ बेन्डिङ बी मात्रै लेख न, sigma B equal to कति हुने भयो त? एम बाई जेड हुने भयो।
M by
कति छ हेर त? 6.46, 6.46 into 10 to the power 3 गऱ्यो भने उयसमा गयो, 10 टु the power 6 गऱ्यो भने न्युटन एमएममा गयो है।
6.4।
डिभाइडेड बाई जेड भने हेर त कति हुन्छ, के अरे टिडी स्क्वायर बाई 6 हुन्छ।
tau BR.
टी भने कति छ? 10 इन्टु 414को स्क्वायर बाई 6। ल यो बुझ्यो यो कुरा? टिडी स्क्वायर बाई 6 गरे है। यो चाहिँ 165 भन्दा कम आउनु पर्यो है। 6.46 into 10 to the power 6, 10 to the power 6 divided by 10 into 414को square divided by 6, 22.61 आएको हो।
22.6।
यो पनि ओके भयो। अब त्यसपछि अब इन कनेक्सन डिजाइन, ल मलाई रिबेट भ्यालु झिकेर देखाउ त सबैले। सिङ्गल सियर हुन्छ है यसमा, टुले मल्टिप्लाई गर्नु पाएन नि सियरको लागि। भिएफ मात्रै है, into pi by 4 into D square divided by 1000 हुने भयो। ल यो चाहिँ आफै झिक है। अनि बियरको लागि यो डी भने डायमिटर है, फेरि डेप्थ ल्याउ ल।
T divided by 1000 कति आउँछ यो भन त? यो त हाम्रो 36.36 आउँछ। यसको भ्यालु चाहिँ झिक त, यसको नि हिजोकै जति आउँछ होला, 76 पोइन्ट कति कति आउँछ।
पावर ड्रिभन रिभेट लिएको भने हामीले।
ड्रिभन सफ्ट रिभेट फिल्ड दियो भने 10% घटाउनु पर्छ है।
के दियो भने?
पावर ड्रिभन फिल्ड रिभेट भन्यो भने चाहिँ जस्तै तिम्रो यो टाउ भिएफको भ्यालु 100 छ नि, त्यसलाई चाहिँ -10% अफ 100 गर्नुपर्छ क्या, मतलब 90 आउने भयो क्या फिल्ड दियो भने चाहिँ।
फिल्ड भनेको फिल्ड।
सफ्ट रिभेटमा चाहिँ नर्मलै हुने भयो, फिल्ड रिभेटमा चाहिँ घटाउनु पर्छ क्या। के गर्यो भने रिभेट भ्यालु भने 36.36 आउँछ। गर त यो बियरिङको कति आयो?
70.5।
70 point
5।
70.5 आयो है त है। 36.36 आयो नि त मिनिमम गर्दाखेरि होइन। अनि त्यसपछि रिभेट भ्यालुको कुरा भयो। अब एफए झिक्नु पऱ्यो। ल assume two number of rivet है, सुरुमा यो ट्रायल हो है। अब यहाँनिर चाहिँ हल्का बिग्रिनु सक्छ, नमिल्न पनि सक्छ। Assume two number of rivet at 7 mm 7 centimeter center to center distance गरेँ है मैले, 7 cm center to center distance गरेँ भने यहाँनिर यस्तो हुने भयो क्या। अब यहाँ एउटा रिभेट हुने भयो, यहाँ एउटा रिभेट हुने भयो, यति भने 7 सेन्टिमिटर हुने भयो, 7 सेन्टिमिटर हुने भयो। यसको सेन्ट्रोइड कहाँ पर्छ भन त मलाई? 3.5 सेन्टिमिटरमा पर्छ नि है।
2.5।
7/2 गरेँ होइन, ल 3.5मा पऱ्यो भनेपछि पहिला सुरु चाहिँ हामीले एफए झिक्नु पऱ्यो। एफएको भ्यालु कति आउँछ होला भन त मलाई। ल एफए भने भी वान बाई एन भने भी वानको भ्यालु कति छ?
V1 भनेको 44.696।
39 हो,
96।
96 डिभाइडेड बाई एन भने 2
34, 34। 34 हो क्या?
यो भने 17 पोइन्ट कति आउने भयो?
48।
17.448,
हो।
17.48 kilo newton आउने भयो। अनि त्यसपछि एफएम भने के हुने भयो त हेर त, MR by summation R square होइन, MR by summation R square. M भने कति छ भन त?
6 point.
46।
6.46 kilo newton मिटरमा। अब यो आरलाई पनि मिटरमा लानु पऱ्यो भने त 3.5 माने नि हामीले, म्याक्स भने 3.5 छ नि है म्याक्सिमम डिस्टेन्स, भनेपछि 3.5लाई 0.035 लेख्न मिल्छ। 5 डिभाइडेड बाई हेर त हजुर, अनि त्यसपछि हेर त 2 इन्टु 0.035को स्क्वायर लेख्न मिल्यो है। यसमा कन्फ्युजन छ? यसमा कन्फ्युज भने भन है। 6.46 into 0.035 divided by सिधै 2 इन्टु 0.0 भनेको 92.28 आउँदो रहेछ है। पिच बढाउनु पर्छ है मिलेन भने। कति थियो रिभेट भ्यालु? 36.36 भनेपछि रुट अन्डर 17.48को स्क्वायर डिभाइड प्लस 92.28को स्क्वायर गऱ्यो भने कति? 93 टन्नै आयो, 93.92 आयो भनेपछि हाम्रो मिलेको छैन है। 93.92 आएपछि not okay भनेपछि हामीले अब के गर्नु पऱ्यो भन्दाखेरि न लाइन अफ रिभेट बढाउनु भन्दा पनि हामीले पिचलाई बढाउनु पऱ्यो, पिचलाई धेरै नै बढाउनु पऱ्यो भनेर राखेँ यहाँनिर। भनेपछि तिमीले अब 20 सेन्टिमिटर जति मान्न पायौ यहाँ है, यसलाई 20 मानिदेऊ ल पिचलाई, ल 20 मानौँ है त, अब 20 मानौँ है। यसलाई 20 मान्यो भने यो भी वान बाई एन त यति नै आउँछ। अब यहाँनिर फरक आउने हो नि है, 0 पोइन्ट कति हुन्छ यहाँ? 0.1 हुने भयो, 0.1 हुने भयो। अनि तल पनि यो बुझिरह है, मैले पिच बढाइदिएको है not okay भएर 0.1 हुने भयो। अब गर त अब मिल्छ।
6.46 into 0.1 divided by 2 into 0.1 को स्क्वायर गर्यो भने 32.3 आयो। रुट अन्डर 32.3 को स्क्वायर प्लस 17.48 को स्क्वायर गर्दा कति आउँछ भने त 36.72 आयो है। बढी लिउ त केटा हो, यहाँनिर 20 भन्दा नि 25 जति लिउ त, 25 लियो भने ठ्याक्कै मिल्छ ल।
कति आउनु पर्यो?
25 है यो स्पेसिङ, 25 सेन्टिमिटर। अब चाहिँ मिल्छ ल, गर त। अब चाहिँ 25 राखेर गर त। यसको भ्यालु यो 17.48 त आउँछ, 0.125 आउने भयो होइन। अब चाहिँ मिल्छ ल। 6.46 into 0.125 divided by 2 into 0.125 को स्क्वायर गर्दाखेरि 25.84 आयो होइन। मिल्ने 48 को square plus 2 into zero point के अरे 25.84 को स्क्वायर गर्दाखेरि 31.19 आएको हो रिजल्टेन्टको भ्यालु। कन्फ्युज भयो जस्तो छ यार सबजना, बुझ्यो?
ऊभन्दा चाहिँ कम आउनु पर्यो, आरबी भन्दा कम आउनु पर्यो यो।
भन्दा कम आउनु पर्यो क्या, त्यही भएर चाहिँ भ्यालु बढाइदिने क्या हामीले, बुझ्यौ? इन्टु थिकनेस भनेको कति छ हाम्रो? 10 थियो होइन, आइयो मान्नु केटा। फेरि यहाँ जे पाए त्यही थिकनेस यो मान्न पाइँदैन अहिले। पिचको कुरा पहिला यो गर अनि भन्छु म। किलो न्युटन ओके भयो है। यो बुझ्यो? यहाँसम्म रिजल्टेन्टसम्म बुझेको छ कि छैन सबैले? यसले बुझ्यौ? अब्दुलले त बुझ्यो होला, दिनाले पनि बुझ्यो होला।
बुझ्यो बुझ्यो।
बुझ्यो है। पिचको कुरा भन्छ है, यहाँ जे पाए त्यही फेरि यहाँ मन लाग्दै लिन पाइँदैन है। पिचको भ्यालु चाहिँ हेर त, के कोडको पेज नम्बर 96 पल्टाउ त। 96को एक नम्बरको क्लज पढ त।
96को आई अँ।
त्यहाँ के भने, the distance between center of any two adjacent rivet shall not exceed 32 t भने क्या, बुझ्यौ? 32 टी भनेको 32 इन्टु थिकनेस कति थियो हाम्रो? 10 थियो नि एमएम है।
टेन हो।
भनेपछि 320 भनेपछि 32 सेन्टिमिटर भन्दा चाहिँ बढी लिन पाइँदैन रहेछ है हामीले थिकनेस, के अरे उयो डिस्टेन्स पिचको भ्यालु, बुझ्यौ यो वाला है?
बुझ्यो।
हो भनेपछि 31.19 kilo newton यो रिजल्टेन्ट आएको नि बुझ्यो है। ल अब यति भयो। अब फिगर बनाउने अनि सक्यो। हामीले I section use गरेको थियौँ, I section भयो, यो नि I section भयो। अनि त्यसपछि हामीले ब्याटनिङ युज गरेको छौँ, दुईवटा लाइन लिएर गरेको छौँ, त्यो दुइटै देखाउँछौँ हामी। ट्याक्क यो भयो, यो त्यसकै भयो। अनि त्यसपछि यहाँनिर ब्याटन भयो, यसरी दुईवटा रिबेट ल्याएको थियौँ होइन, दुईवटा रिबेट देखाउनु पऱ्यो यसरी, ट्याक्क दुईवटा रिबेट देखाउनु पऱ्यो, यहाँनिर दुईवटा रिबेट, अनि यतापट्टि पनि दुईवटा रिबेट। टी इफेक्टिभ कति थियो हाम्रो?
T effective 414 हो, 414।
होइन, 300 कति आएको थियो त्यो 2E नगरिकन। 25 सेन्टिमिटर थियो, 25 सेन्टिमिटर। अनि यो एसएलसी 350 थियो है, एलसी 350 भयो। अनि त्यसपछि यो भयो। अनि फिगर कनेक्सन पनि लेख्नु पर्यो। Two power driven sub rivet, power driven sub rivet, 20 mm भन्नु पर्यो यसरी। अनि त्यसपछि अरू त केही छ र बाँकी छैन। अनि यही डेप्थको
350 वाला त्यो हो, 350।
कति लिएको थियो हामीले क्यानल सेक्सन ए I section?
350।
350 नै थियो होइन? यो 2 ISLC 350 यो माथिको हो क्या, यो दुइटा।
ए कहाँ त्यो त
यो यसलाई चाहिँ यसको नाम चाहिँ 2 ISLC 350 हो क्या।
यो वाला त्यो त 550 हो त्यो।
550 हो, ISLB हो।
ISLB। अँ।
ल यो नाम लेख न आफै होइन। अनि त्यसपछि यो यो यो
मैले इफेक्टिभ डेप्थको चाहिँ कुरा गरेँ क्या।
इफेक्टिभ डेप्थ कति छ?
कुन चाहिँ हो? 350 वाला हो भनेको।
सानोवाला हो क्या, 350। ल 350 सेन्टिमिटर होला होइन?
अँ। अनि 35 centimeter।
यति गरेपछि हाम्रो Centimetre ल एमएम 350 mm लेखौँ न होइन?
ल ल।
ल यति गरेपछि सक्यो है त, बुझ्यो है? केही कन्फ्युजन छ भने सोध है।
बाबु।
हजुर अँ भन न।
त्यो अब यो सी सेक्सनको लागि के फिगर बनायो?
सी सेक्सनको केही हुँदैन यसमा, यो आईको सट्टा सी सेक्सन बनाउनु पर्यो तिमीले यसरी, अनि सेम हो तलको फिगर।
ए ल।
सी सेक्सन चाहिँ प्र्याक्टिस गर ल केटा हो, सी सेक्सन सोध्छ यो क्वेसन लिक भइसक्यो।
ल ल।
ओइ ल ल, त्यो के अरे, अब कुन कुन सिकाउँछौ तिमीले?
हुन्छ सब कोडमा।
टिम्बर त अरू पढाउनु बरु, टिम्बर त सजिलै छ नि, त्यो त प्रायःले सक्छन् कि टिम्बर त सजिलै हुन्छ नि।
कि ओइ दिना, हामीलाई केही थाहा छैन हौ।
बेलुका चाहिँ टिम्बर पढौँ अनि भोलि बिहानबाट चाहिँ उयो पढ्छौँ हामी बिम, हुँदैन?
अँ हुन्छ, टिम्बरको त मैले हेरिसकेको कि त्यो भएर।
त्यसो भए दिना दिउँसो मलाई पढाउनु त।
अँ हुन्छ, म पढाएर बस्छु म है।
हो ल। अब बुझ्यो।
अब यो एकछिन फेरि हेर्नुपर्छ, तिमीले गरेको छ होइन कपीमा? अँ।
के कहाँ कुन कुनामा छ भन्ने कुरा हो।
गरेर पठाउनु न फेरि यो स्टेप वाइज के। अनि म दिउँसो लिसिङ र।